हजुर सर।
हजुरले यसो या ब क ड, ए फर या, बी फर बबाट सुरुवात गर्नु ल। ए फर के हुन्छ होला?
ए फर या।
ए फर या, इङ्ग्लिसमा ए फर
या।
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 नेक्स्ट।
A for
B for ब।
ब, सी फर या क, then
सी फर क। D for ड।
या ब क ड भयो हो। त्यसै गरी
E for E.
For A, E for A है त। F for
या फर फ।
फ। Next G for
G for
ग।
जी फर ग।
क क। एच फर ह।
एच फर ह।
एच फर ह, एच फर ह। नेक्स्ट अर्को के थियो?
होइन त।
I for I भन्नुभयो हुन्छ। I
I for I.
Then
J for ज।
जे फर ज, ठिक छ।
के फर क।
गुड।
एल फर ल।
फर ल भन्ने हामीले, एम फर म।
एम फर म।
त्यसै गरी
एन फर न।
एन फर न। Next.
O for O.
O for O.
P for प।
फर प।
क्यू फर क।
क्यू फर क क।
Are for र।
Are for र।
एस फर स।
एस फर स।
टी फर ट।
फर ट।
You for you.
You for you.
V for भ।
भी फर भ।
डब्लु फर व।
डब्लु फर व।
X for x.
X for x.
Y for य।
Y for य।
जेड फर ज।
जेड फर ज। यसरी हामीले यसलाई जेड फर ज, त्यहाँ मिटिङ रेकर्डेड भनेर आएको होला, त्यसलाई ओके गरिदिनु होला हजुरहरूले। ओकेमा क्लिक गरिदिनु होला स्क्रिनमा है। ओके, यसरी हामीले या ब क ड यसलाई कसरी भन्न सक्छौँ भने जस्तो एबिसिडीलाई हामीले एबिसिडी हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ। जस्तो यहाँ ए भन्छ, यसलाई ए ए भन्छ, एउटा क्यापिटल छ एउटा स्मल। यसलाई ए फर या भन्ने, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ, जी फर ग, एच फर ह, I for I, J for ज, के फर क, एल फर ल, एम फर म, अर्को एन फर न, ओ फर व, ओ, पी फर प, क्यू फर क, आर फर र, एस फर स, टी फर ट, you for you, भी फर भ, डब्लु फर व, एक्स फर एक्स र why for य, जेड फर ज। यसरी हामीले एबिसिडीलाई हामीले ए फर या, बी फर ब यसरी पढ्न सक्छौँ। के छ, सकिन्छ होला उर्मिला म्याम?
सकिन्छ होला सर, कोसिस गर्छौँ।
सर ट्राई गर्छौँ नि हामी।
ट्राई गर्नुहोस् त।
हस् सर।
ए फर
या।
या।
या, बी फर
ब।
ब, सी फर
सी फर
क।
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 हुन त स पनि हुन्छ तर अहिले क है त। डी डी फर
क। ड।
ड।
ड, good. E for
E.
E for A भन्यो, ई पनि हुन्छ। E for A, F for
E for F for य।
फ। एफ फर फ, जी फर
ज।
जी फर ग।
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 ज पनि हुन्छ। जी फर ग, फर ग। एच एच फर के हुन्छ होला?
हजुर।
H for
ह।
अ अ।
I for
I for
I नै भन्नुभयो हुन्छ। I for I.
I, I for I.
J for ज।
J for ज।
जी फर ज नभन्नु, जी फर चाहिँ हामीले ग भन्नु पर्यो।
हजुर।
तर जे फर चाहिँ ज भन्नु पर्यो है। के फर
के फर क।
क।
क क।
क। त्यसै गरी एल फर ल।
ल।
एम फर म।
म।
एन फर ल। ओ फर के हुन्छ होला? ओ, पी फर प।
पी फर प।
Q for क।
P Q for प।
क्यूबाट क्यू फर क हुन्छ, जस्तो QUEN queen हुन्छ। Are for र है, are for र, जस्तो RAT rat, RAIN rain यस्तो हुन्छ। S for
S for
स, QN सन होइन। टी फर ट,
ट।
You for you भन्नु, you for T for भ,
U for U.
V भ।
ब।
डब्लु फर व,
व।
X for X,
X for yak.
Y for य, Z for
या।
Y for Z for
ज, जेड फर है त।
ज।
अब यो या ब क ड हाम्रो नोटमा पनि आउँछ। आजको यो क्लासको भिडियो पछि त्यहाँ नोट हुन्छ, पिडिएफ नोट, त्यसमा हेरेर हजुरहरूले त्यहाँ पनि अध्ययन गर्नुहोला। यसरी या ब क ड, यसरी ए फर या, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ, जी फर ग, एच फर ह, I for I है, जे फर ज, क, एल फर ल, एम फर म, एन फर न, ओ फर ओ, पी फर प, क्यू फर क, are for र, एस फर स, टी फर ट है, you for you, भी फर भ, डब्लु फर व, एक्स फर एक्स, why for य, जेड फर ज।
हजुर।
ल, यसमा त कन्फ्युजन हामीलाई खासै छैन होला, हामी सबैलाई आउँछ यो हो। ल Kopila ma'am, Kopila ma'am please could you unmute Kopila. ल, हजुरले पनि एकपटक सर प्र्याक्टिस गर्न सक्नुहुन्छ यसलाई। ए फर याबाट। ल please could you practice.
A For Ya, B for B, C for K, D for D, E for E,
A A A ma'am.
A, F for
फ,
K, J for J, S for S for H, I for I, J I, J for J, K for K, L I for L, M for M,
G for S for ह, L for ल, I होइन L for ल, ठिक छ। एम फर म,
M for M, N for N, O for O, P for P, Q for
क,
क नै हुन्छ हैन?
क नै भन्नु, क्यू फर क नै हुन्छ।
क। R for र, S for S, T for T, U for U, V for V, W for
V for भ भन्नुहोस्।
भ, V for भ, W for O, X for X, Y for य, J for zebra,
Y for य, Z for ज।
J for J.
A for याबाट एउटा सामान्य वर्ड अब कसरी बनाउने? ए फर या,
A for but, A for या, apple, A P A P P A apple,
APP APPLE Apple. B for ब बाट एउटा word.
B B O L L ball,
good. अब सीबाट बनाउँदै जानुहोस्।
C A T cat,
C for क भन्नुहोस् अनि सिएटी क्याट भन्नुहोस्। डी फर ड भन्नुहोस् अनि एउटा वर्ड बनाउनुहोस्।
D D O G dog, D H A D for D O G dog, S E for elephant,
ठिक छ। D for A, E for A,
elephant,
EGG egg, elephant, अरू?
Elephant, S F for fish, F for fish, J for
F for fish, F for फ, पहिला F for पहिला एफ फर फ भन्नुहोस्, पहिला एफ फर फ भन्नुहोस्।
F for F, F for F, S Fish,
FISH fees भन्नुहोस्। F for फ, FISH fish.
S I F S fish, J for jug, ग, J for ग,
G for ग भन्नुहोस्। ARL AIRL girl.
Got,
S for ह, HORSE ह,
S for ह,
HORSE horse.
Horse,
I for I, ICCIM
I
IRON iron भन्नुभए पनि हुन्छ। I for I, IRON iron.
Iron, J for J I, J for jug,
J for ज हुन्छ, जेयुजी जग भन्नुहोस्।
Jug, J U G jug, K for क, kite.
के फर क, I T L for ल, L I O N lion.
K L For lion.
M for म।
M for monkey.
होइन, एम फर मङ्की होइन, एम फर म भन्नुहोस् न पहिला। एम फर म एम फर म भएपछि न अनि त्यसपछि MONKEY monkey भएको हो नि, होइन र?
M for म। Yes.
ल, एन फर न।
N for no.
NEST.
Not, sir.
NOSE.
Nest.
NOSE nose जे भन्नुभए पनि हुन्छ। O for O, ORANG.
For O.
ORANG orange. P for P for प।
Orange. P for
RROT parrot.
Parrot.
Q for क।
Q for क, queen, sir.
ठिक छ, QUIT quit भन्नुहोस्। अरू?
Quit.
Are for र।
R for र।
एउटा वर्ड भन्नुहोस्। RAT rat.
Rabbit.
RAT rat.
RAT rat.
RABBIT.
S for स।
S for स।
S for स।
SUN sun.
Sun. SUN sun.
T for ट।
T T T T।
T for ट भन्नुहोस्।
T for T for ट।
T for ट भन्नुहोस्। TIGER tiger भन्नुहोस्।
Tiger.
अरू U for
U for umbrella.
होइन, you for you हुन्छ त। You for a पनि।
U For U, umbrella.
भने पनि भयो। You for a भयो त्यो। U for U, UNITY unity. B for भ।
Yes. B For भ।
ल भ। VAN van.
Band, band.
Van, VAN van.
W W U.
W for व है।
W for व।
W for व। अब एउटा डब्लुबाट एउटा सक्नुहुन्छ हजुरले।
Work. Work.
WLK walk, ठिक छ। WIN।
Work.
X for
X, X for X-ray.
X-ray, ठिक छ। Y for Y.
Y for Y for yak.
For य य। YAK yak.
Yak. J for zebra.
Z for Z for zebra. ल, thank you, thank you ma'am, thank you so much. ल, एनी वान? ल Premika ma'am, you can unmute. Premika, Premika. ल हजुरले या ब कडपछि हामी अब अ आ इ भन्नुहोस् ल। ए फर अ, ल भन्दै जानुहोस्। अ आ इ भन्नुहोस् ल म्याम, अलि फास्ट। A for a, A for uh, I for
Sir, मलाई भन्नुभएको? I for A.
होइन, अ आ इ।
A I.
ल भन्नुहोस् ल, इङ्ग्लिसमा अ आ इ कसरी भन्ने? कुन कुन अक्षरले, कुन अक्षरले अ साउन्ड? ए अ भन्दै जानुहोस् ल। ए आ।
A a, A आ।
I.
I E, U उ, A E.
E E.
E E E.
अरू?
उ यु.
होइन, यु उ होला।
यु उ।
अरू? अरू?
यु उ, ओ ओ उ।
उ।
ए ई।
ई।
ए।
ई ए, ठिक छ।
E E I.
होइन, एआई ऐ।
A A A I A I.
ऐ, अरू भन्नुहोस्। ओ।
O औ।
ओ ओ, एयु औ।
A U O, N A N on, A H A a.
AHA होइन, फेरि भन्नुहोस् ल। I.
A a, A आ, I E, E E A.
E हो।
U A E, U उ, ओ ओ उ, A I A.
E E A.
E A, A I I.
O.
O उ।
एयु औ।
A U O, A N on, A a a.
A हुन्छ है त। अब हजुरले क ख साउन्ड भन्नुहोस् ल। क ख कसरी बनाउने? क ख, के क, के एच ख। ल, के क, अरू?
के क।
के एच।
के एच ख, जी ग।
ग।
जी एच ग।
एच घ।
एन न।
एनजी ङ।
एन जी ङ, टी ट।
होइन, ङ पछि कहाँ ट आउँछ?
ए C A च, sir sir sir.
C H च, गुड।
C H C H A छ।
C H H छ।
C H A छ। जी ज।
होइन, जे जे ज।
जे ज, जे एच ए झ।
ए भन्ने होइन, जे एच झ।
जे एच झ, एन न।
यान या होला, या होला।
य।
यान या, गुड। टी
टी ट, टी एच ठ।
यस।
डी ड।
ड।
डी एच ढ।
एच ढ।
टी एच ए एन न।
यार अण हो, अण।
अन।
अण, गुड। भन्दै जानुहोस्।
पी पी ए प।
कहाँ प?
ए अन।
प।
त, सरी सर।
ल भन्नुहोस् भन्नुहोस्।
टी एच थ, डी ड, डी एच ढ।
यान यान ए न, ठिक छ ल।
एन ए न। एन न। एन न, पी ए पी प, पी एच फ।
पी ब।
पी ब, बी एच ए ब।
ए नभन्नुहोस् है। एम म।
म।
एम म।
एम वाई य।
एम म पछि वाई, वाई य भन्दै जानु। आर र।
आर र।
अरू?
L.
L.
W O S.
S H हो।
S S S S S H S S H A
H मात्र भन्नुहोस् है, एच ह।
एच अ, के एस एच छे, टी आर त्र।
वाई।
जी वाई ज्ञा।
एकचोटि फेरि भन्नुहोस्, क ख भनेर सुरुदेखि के क के एच ख भन्दै भन्नुहोस् ल।
के क, के एच ख, जी ग, जी एच ग, एन ए न, C H A C H छ, सी एच एच छ छ, जी ज, जी एच ज, एन य, टी ट, टी एच ठ, डी ड, टी एच ड, एन न, टी ट, टी एच ठ, डी ड, टी एच ड, एन न, पी प।
एन अण। एन न।
अन।
ल ल, ठिक छ।
पी प, पी एच फ, बी ब, बी एच भ, एम वाई य, आर र, L W O S S.
S H.
S H S S ह ए एच ह।
एस।
के एस एच छे, टी आर त्र।
वाई।
जी वाई ज्ञा।
ल, यसरी हामीले के क, के एच ख, जी ग भन्न सक्छौँ। ल उर्मिला, हजुरले पनि भन्नुहोस् ल, के कबाट।
हजुर सर।
ल, हजुरले भन्न सक्नुहुन्छ क ख, क खलाई इङ्ग्लिसमा कसरी भन्ने? मनिषा म्याम हुनुहुन्छ? मनिषा।
यसमा त हामीले प्र्याक्टिसै
हजुर। यसमा त हामीले प्र्याक्टिसै गरेको छैन sir.
Good morning, sir.
Good morning ma'am. ल मनिषा म्याम, हजुरको छोटो संक्षिप्त परिचय।
My name is Manisha Nath. I live in Kathmandu. I am 26 years old.
अनि where are you from? हजुरको घर?
I am from Kanchanpur.
हो, what do you do? हजुरले के गर्नुहुन्छ काठमाडौँमा?
I do reading online class.
ओ, ठिक छ। ल ल, हजुरलाई एकदम स्वागत छ। आजदेखि हुनुहुन्छ केही पहिला छलफल भएका विषयवस्तुमा अलिअलि यहाँ रिभाइज गर्दैछौँ।
Okay, sir.
हजुरलाई यो आउँछ नि, के छ यो एबिसिडी जेडसम्मको त अब समस्या नहोला हामीलाई सबैलाई, होइन? अब अ आ इहरू बारेमा के छ? जस्तो ए
यो त आउँछ सर, यो त।
आ I E E E U O E A A I I, यो अ आ इ नेपालीमा जानेपछि हामीले इङ्ग्लिसमा त्यसलाई इङ्ग्लिसमा यसलाई ट्रान्सलेट गरिएको मात्रै हो है।
Yes, sir.
ठिक छ। ल उर्मिला म्याम, के छ हजुरको? अ आ इ क ख आउँछ हजुरलाई?
हजुर, अलिअलि आउँछ सर।
ए, नेपालीमा आउँछ भने त सकिहाल्नुहुन्छ नि। ल यसलाई प्रयास गर्नुहोस् ल। अ आ इ।
I.
A a ए आ भन्ने प्रयास गर्नुहोस् त।
यो चाहिँ अलिकति सकिन्छ है त सर, त्यो पनि म ट्राई गर्छु।
ए अ ए आ भन्नुहोस्।
ए अ ए आ।
I E.
I E.
अरू?
I E.
E E.
हजुर?
E E.
E E he भन्नुभएको?
E अ आ इ भन्नुहोस् त नेपालीमा, यो नभनेर सिधै अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ अह भन्न आउँछ नि हजुरलाई?
हजुर, आउँछ सर।
आउँछ भने हो, त्यसैलाई बनाएको हो यो। ए अ ए आ I E भन्ने हो। अब इ ई यु उ ओ ओ उ इ ए एआई ऐ ओ ओ एयु औ एएन अङ एएच अह। ल, यसरी भन्नुहोस् त ल। ल ल।
हजुर, हस् सर।
ल ल, प्रयास गर्नुहोस्।
हस् हस्।
ल, भन्नु।
ए अ ए आ भन्दै।
ए अ ए आ।
I E.
I E.
E E.
E E.
U उ ओ उ।
You के भन्नुभयो सर, बुझिनँ हामीले अलिकति।
यु उ हुन्छ, यु उ।
यु उ।
अ आ इ पछि त उ आउँछ नि।
हजुर सर।
अनि उ पछि फेरि ओ ओ उ, अर्को दुईटा छ नि त उ।
हजुर।
होइन, ओ ओ पनि उ हुन्छ।
हजुर।
E A AI AI ऐ।
एआई ऐ।
ओ ओ।
ओ ओ।
एयु औ, औलाई एयु भन्छ।
एयु औ।
एएन अङ एएच अह। ल भन्नुहोस् ल एकचोटि, त्यही अ आ इ उ ए ऐ ओ औ अङ अ बनाएको हो। ल फेरि भन्नुहोस् त्यसलाई, ए अ ए आ भन्दै भन्नुहोस्।
ए आ ए अ ए ऐ।
ए आ, अ पछि कहाँ ऐ आउँछ? अ पछि त आ आउँछ त।
ए अ ए
आ।
आ।
I.
ए आ।
I E E E.
I E.
E E.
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 Double E छ त, इ इ ई भन्नुहोस् न।
E E E.
दुईटा ई छ।
दुईटा।
अनि यु यु अनि ओ ओ।
ए अ ए अ।
ल अहिले छोड्नुहोस्, अहिले यसलाई छोड्नुहोस्। हजुरहरूले अलिकति अध्ययन गर्नुपर्छ, अध्ययन नगरेर यो अलिक गाह्रो हुन्छ। जस्तो हुन त यो अ आ इ नै हो। ए सुन्नुहोस् है, अ आ इ नै हो यो। त्यसपछि यो के क केएच ख जी ग, यो क ख नै हो।
हजुर सर।
क खलाई लेटर्सले कसरी भनौँ न क ख साउन्डहरू हामीले निकाल्नु पर्यो वर्डमा भने त्यस्तो अवस्थामा यो काम लाग्छ शब्दहरू बनाउँदाखेरि के।
हजुर हजुर।
अ हुन्छ, जस्तो एएलएल अल, ए फर आ पनि हुन्छ, जस्तो सिआरटी खाट त्यस्तो हुन्छ। I for ई हुन्छ, ई ई यु उ, यो पनि हामी राख्नुपर्छ। यो हाम्रो नोटमा आउँछ, हजुरले नोटमा क्लिक गरेर यसलाई अध्ययन गर्नुहोला। हामी यसलाई डेली अलिअलि यसलाई प्र्याक्टिस गरौँला। यो छ।
हजुर।
अब आज हामी हाम्रो होमवर्क, आजको होमवर्क क ख, क ख छ। अब यसलाई हामी यसो ध्यान दिनुहोस्, अब भइहाल्छ है त।
हजुर।
ल नेक्स्ट, ल अनिता म्याम, अनिता।
क ख ग।
अनिता म्याम हजुर आउनुहोस् ल। अनिता।
Good morning, sir.
Good morning. How are you? Are you okay?
I'm from Ilam, Nepal.
Okay, where are you from?
I'm from Ilam, Nepal.
Okay, ल। Okay, you can tell K क के एच ए ख टु जिवाइए ग्या। ल हजुरले क ख ग्यासम्म बनाउन सक्नुहुन्छ यहाँ। ल भन्दै जानुहोस्।
Excuse me sir.
K क के।
हामीले पनि लेख्नुपर्ने हो?
क ख ग घ हो भन्नु।
हजुरहरूले सुन्नुहोस्, अहिले हामी आलो पालो गर्छौँ है।
ए हस् सर।
लेख्नु पर्ने।
यो आउँछ ग्रुपमा, हजुरहरूले ग्रुपमा आयो भने कपीमा सारेर पछि पढ्नु होला। अहिले चाहिँ प्र्याक्टिस गर्छौँ र ग्रुपमा आउँछ यो है त।
हजुर। हस् सर।
त्यो हाम्रो खासमा अस्तिको होमवर्क थियो।
के ए क। के एच ए ख।
ठिक छ ल, केएच ए ख।
जी ए ग।
ग।
जी एच ए घ एन जी ए अङ्ग सी एच ए च सी एच एच ए छ जे ए ज जे एच ए झ एन ए य।
अहिले यति भन्नुहोस् एकछिन है।
यसरी।
T
NA या। अब
NA या।
अब ट TA ट।
TA ट। THA ठ।
ट TH, बिस्तारै भन्नुहोस् है।
TA ट, THA ठ, DA ड, DHA ढ, NA अण।
हजुरले छिटो भन्नुभयो।
TA त।
एकछिन, एकछिन।
THA थ।
यहाँ लेख्न दिनुहोस् न। के भन्नुभयो? THA ढ भन्नुहोस् अनि बिस्तारै भन्नुहोस् ल।
ल। TA त, THA थ, DA the.
कहाँ पुग्नुभयो हजुर? NA न पछि भन्नुहोस् न, अण पछि भन्नुहोस् न। TA त।
TA त।
बोर्ड अगाडि स्क्रिनमा पनि हेर्नुहोस् कि आफ्नै तरिकाले भन्ने होइन नि। THA थ, ल भन्नुहोस्। TA
THA थ, DA the, DHA ध। हजुर।
NA न। ल, thank you, thank you so much. ल, निशा म्याम, निशा शर्मा हजुर आउनुहोस् ल, PA पबाट please.
Sir, good morning, sir.
Morning ma'am. ल, PA पबाट भन्नुहोस् म्याम।
PA प, PH फ, BA ब, BH भ, MA म, YA ए, RA र,
ब। भ। म। YA ए। RA र।
LA ल,
LA ल।
WA व,
WA व, गुड।
SHA स,
SHA स।
SHA स, SA स, HA ह,
स। S। ह।
KSHA छ, TRA त्र,
TRA त्र।
GYA ग्या।
GYA ग्या। ल।
ग्या।
फेरि क खबाट भन्न सक्नुहुन्छ।
KA क, KH ख, GA ग, GH घ, NGA ङ, CH च, CSH छ, JA ज, JH झ, NA न, TA ट, TH ठ, DA ड, TH ढ, NA न, TA ट, TH थ, TH
TH थ, ठिक छ।
थ, थ, DA the, DH ध, NA न। PA प, PH फ, BA ब, BH भ, MA म, YA य, RA र, LA ल, WA व, SHA स, SHA स, SA स, HA ह, KSH छ, TRA त्र, GYA ग्या।
Good, thank you ma'am, thank you. ल, मन्दिरा तामाङ आउनुहोस्। ल, मन्दिरा तामाङ, हजुरले KA का, KHA खाबाट GYA ग्यासम्म बताउन सक्नुहुन्छ? मन्दिरा तामाङ। ल, next, any one of you. ल, मोनिका सुनार आउनुहोस्।
हजुर सर।
ए, ल,
मेरो यहाँ म्युट भएको रहेछ नि।
अच्छा। ल म्याम, KA काबाट।
KA का, KA का।
KA का।
KH खा।
KH खा।
GA गा।
गा।
GH घा।
यस।
NGA ङ।
A ङा।
ए ङा। CHA चा। CHH छा। JH झा।
JA झा। पहिला JA झा।
JA झा। JH झा। NGA।
झा पछि?
N, NA, य।
NA या। NA या।
या।
त्यसपछि?
TA टा।
टा।
TH ठा।
ठा।
DA डा।
यस, DA डा।
DH ढा।
हजुर।
NA अण।
NA अण।
TA ता।
ता।
TH था।
था।
DA दा।
दा।
DH धा।
धा।
NA ना।
NA ना। अब हामी PA पाबाट।
PA पा, PH फा, BA बा।
BA बा।
BH भा।
भा।
MA मा।
MA मा।
YA या।
या।
RA रा।
रा।
LA ला।
ला।
WA वा।
ए वा। ठिक छ।
SHA सा।
सा।
SHH सा।
सा।
SA सा।
सरी, SA सा।
SH H हा। SHAK, KSHA छ्या।
Good.
TRA त्रा।
TRA त्रा।
GYA ग्या।
ल, GYA ग्या। Thank you ma'am, thank you so much. ल, अरू वान अफ you, हजुर आउनुहोस् ल। मोनिका सुनार। ल, कल्पना म्याम, ओके। ल, हजुरले आफैले अनम्युट गर्नुभए पनि हुन्छ स्वैच्छिक रूपमा। ल कल्पना म्याम, KI, यहाँ KI कि, KHI खीदेखि GYI गीसम्म। ल, हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ।
KI कि, KHI खि, GI गि, GHI घि।
घि।
ङि।
NGI।
NGI ङि, CHI चि।
Yes.
CHHI छि, JI जि।
Yes, JI जि।
JHHI झि।
JHI मात्र हुन्छ। JHI झि।
NI ङि।
NI इ। अब हामी TI।
TI T.
TI T.
THI थि।
THI थि, ठिक छ।
I D.
DI D.
THI ढि।
ढि।
NI णि।
NI णि।
TI ति।
TI ति।
THI थि।
THI थि।
DHI धि।
TI धि, DHI धि।
NI नि।
NI नि।
PI P.
अब हामी PP BB मा PI P.
PHI फि।
PHI फि।
BI B.
BI B.
BHI भी।
HI भी।
मी।
MI मी।
YI इ।
YI इ।
RI रि।
RI रि।
LI लि।
LI लि।
WI उइ।
WI उइ।
SHI C.
Good. SHI C.
SHHI C. SI C.
SI C.
AI हि।
HI हि।
KI छि।
SHI
TRI TRI त्रि।
GYI गि।
GY
I गि।
गि।
यसलाई यसरी हामीले KI कि, KHI कि, यो हामीले प्र्याक्टिस गर्न बाँकी नै थियो। हामीले कका किकी पनि पढ्न सक्छौँ। कका किकीबाट पनि हामीले यो कुराहरू थाहा पाउन सक्छौँ। र यसरी हामीले कि खि गि घि गीसम्म साउन्डहरू बनाउनु पर्यो भने हामीले यसरी KI कि, KHI खि, GI गि थाहा पाउनुपर्छ हामीले है। यसरी GHI घि, NGI ङि, CHI ची, यो छ। ल, thank you ma'am, thank you so much. ल नेक्स्ट, ल अरू आउनुहोस् ल, एनी वान अफ you, हजुर जसले अनम्युट गर्नुभए पनि हुन्छ। ल, फर्स्ट अनम्युट, फर्स्ट टर्न। KEE की। ल निशा म्याम।
सर, म भन्छु है।
हस् म्याम। ल, KEE।
KEE कि।
अब हामीले यहाँ KEE कि, ओके।
कि। KHEE खि।
गुड।
GEE गि।
यस।
GHEE घि।
घि।
NGEE ङि।
यस।
CHEE चि। CHHEE छि। JEE जि।
जि, ठिक छ।
JHHEE
झि।
NEE ङि।
Yes.
TEE T. THEE थि। DEE D. DHEE धि। NEE
णी।
के भन्नु? नि। TEE ति। THEE थि।
ई सम्म मात्रै हो यहाँ। JEE जी, JHEE झि, NEE
NE ङि।
अब यहाँ होला, टी थीबाट त यहाँदेखि छ नि। ल ल, TEE T.
TEE T, THEE थि, अनि DEE D.
D.
THEE धि। NEE नि।
नि।
TEE ति।
TEE
THEE थि।
DEE D, DHEE ढी, धी, NEE नि।
नि। अब पिफीबाट।
PEE P, PHEE फी, BEE B, BHEE भी, MEE मी, YEE यी, REE री, LEE ली।
ई छ हैन? REE री, LEE ली।
LEE ली, WEE we, SHEE C.
SHEE। अब हामी सी, SHEE।
SHEE C, SHHEE C, SEE C, HEE he, KSHEE छि, TREE त्रि, GYEE गि।
GYEE गि।
गि।
अर्को। Thank you, ma'am.
KU कु।
Thank you. Next, ल, अरू आउनुहोस् ल, प्लिज। ल, thank you. Thank you so much. ल, नेक्स्ट, अब हामी KU कु, ल, हरिसा म्याम। हरिसा, KU कु, KHU खु, GU गु हुँदै हामीले GYU।
म भन्छु सर यसलाई।
ल, भन्नुहोस् त ल। K
KU कु, KHU खु, GU गु, GHU घु, NGU ङु,
यस। Yeah. NGU ङु,
CHU चु, CHHU छु, JU जु,
CHU जु,
JHU झु,
झु,
NU ङु,
NU ञु, NU यु,
यु, TU to,
to, ठिक छ।
THU थु, DU do,
DU do,
DHU धु,
यस।
NU नु,
नु,
THU तु,
U तु,
Sorry sir, TU तु, THU थु,
Yeah.
DU दु, DHU धु, NU नु,
DHU धु, NU नु,
PU पु,
Yeah. PU पु,
PHU फु,
PHU फु,
BU बु, BHU भु, MU मु,
BU बु, BHU भु, मु,
YU यु, RU रु, LU लु,
यु, रु, LU लु,
WU उ,
WU उ,
SHU सु,
SHU सु,
SHHU सु,
सु,
SU सु, HU who, KSHU छु, TRU true,
सु, who, छु, true,
JYU ग्यु।
गुड। यो हामीले एकदमै सिक्नै पर्ने कुराहरू छ। अब हजुरहरूलाई यो अझै आउँदैन भने यो होमवर्क पनि थियो हाम्रो, यो होमवर्क सोलुसन भनेर अहिले आउँछ, यसलाई कपीमा सारेर मजाले अध्ययन गर्नुहोला, त्यति गाह्रो छैन, सजिलै छ। ल, thank you ma'am, thank you. Then ल, नेक्स्ट हरिसा म्याम, हरिसा। ल, नयाँ साथीहरूले सकभर एकपटक भनिसक्नु भएकोले। KOO कु, thank you. ल, KOO कु, हरिसा म्याम, ल भन्नुहोस्।
हजुर। KHO खु, GOO गु,
ठिक छ। गु,
GHOO घु, NGOO ngु, CHOO चु, CHHOO छु,
CHHOO छु,
JOO जु,
जु,
JHOO झु,
JHOO झु,
NYOO यु,
NOO।
ए, सर। NOO उ,
यु, यु भन्नु होला, यु।
यु। TOO to,
to,
THOO ठु,
ठु,
DOO do,
DOO do,
DHOO ढु।
DHOO ढु।
NOO उ। उ।
NO उ भयो।
उ।
उ, त्यसपछि
TOO to.
TOO तु।
THOO थु।
THOO थु।
DOO Do.
दु। Do.
DHOO ढु।
DHOO धु।
NOO नु।
NO नु, ठिक छ।
POO पु।
NO नु पछि PO।
POO पु।
ठिक छ।
PHOO फु। BOO बु।
Yes.
BHOO भु।
भु।
MOO मु।
MOO मु।
YOO यु।
YOO you.
ROO रु।
ROO रु।
LOO लु।
LOO लु।
WOO उ।
WOO उ।
SHOO सु।
Good. SHOO सु।
SHHOO सु।
SHHOO सु।
SOO सु।
Okay, SH SOO सु, SOO सु।
HOO who.
HOO who.
KSHOO छु।
छु।
TROO त्रु।
त्रु।
JYOO ग्यु।
GYOO
OO ग्यु।
ल, यसरी आज हामीले, thank you ma'am, thank you so much. KOO कुबाट हामीले KO कु, KHOO खु गर्दै हामी GYOO ग्युसम्म लेख्यौँ। अब भोलि KE के, KHE खे गर्दै बाँकी छवटा, यो खास 12वटा छ। क, का, खा, गा, क, ख, ग, घ, का, खा, गा, घा, कि, खि, गि, घि, हैन? यसरी क, का, कि, की, कु, कु, के, कै, को, कौ, कं, क, यो 12वटाबाट हामीले क्रमशः यो बनाउन सक्छौँ। यसलाई हजुरहरूले यदि आउँदैन भने म यो ग्रुपमा राखिदिन्छु। यो होमवर्कको रूपमा पनि थियो हिजो, अस्तिको हाम्रो होमवर्कको रूपमा हिजोको होमवर्क, यसलाई अस्तिको होमवर्क हजुरहरूले लेख्नुभएको छ, धेरै प्र्याक्टिस गर्नुभएको छ, एकदमै राम्रो। जसले प्र्याक्टिस गर्नुभएको छ हजुरहरूलाई सायद यो आउँछ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र जसलाई हजुरहरूलाई यो आउँदैन नि, हजुरहरूले यसलाई मजासँग कपीमा सार्नुहोला। PDF नोटमा पनि आउँछ यो, भिडियो पछि नोटमा पनि आउँछ, आज नै आउँछ। त्यहाँ पनि हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। यहाँ PDF note हुन्छ, म हजुरलाई एक ग्रुपबाटै देखाउँछु। जस्तो हाम्रो यहाँ भिडियो हुन्छ, यो हजुरहरूले गरेर पठाउनु भएको होमवर्क है। यो होमवर्कभन्दा अगाडि, होमवर्क आउनुभन्दा अगाडि हजुरहरूलाई यहाँ PDF note भन्ने हुन्छ। यहाँ तिनवटा कुरा हामीले विशेष ध्यान दिनुपर्छ। एउटा क्लासको भिडियो हुन्छ यहाँ, हैन, फर्स्टमा क्लासको भिडियो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तिनवटा कुरा छ। एउटा यो चाहिँ माथिको क्लासको भिडियो, दोस्रोमा हाम्रो इङ्ग्लिस अल्फाबेट भनेर यो यहाँ PDF note भने आउँछ, PDF भनेको छ नि। अनि तेस्रोमा चाहिँ हाम्रो होमवर्क हुन्छ, हैन, हरेक दिन, हरेक दिन हुन्छ यो। सुरुमा क्लासको भिडियो, त्यसपछि हाम्रो के हुन्छ, PDF note, त्यसपछि हाम्रो यो होमवर्क हुन्छ। क्लासको भिडियोलाई पनि हजुरहरूले हेर्नुहोला। क्लासको भिडियो यदि सुरुदेखि हेर्न चाहेपछि यसको प्रोफाइलमा गएर, भिडियोको प्रोफाइलमा गएर पनि हजुरहरूले ब्याच 23 को अन्य भिडियोहरू हेर्नुहोला। अरू ब्याचको हेर्नु परेन। एभरेस्ट इन्स्टिच्युटको प्रोफाइलमा यो लिङ्क क्लिक गर्नुहोला, त्यहाँ प्रोफाइल आउँछ, युट्युब प्रोफाइल एभरेस्ट इन्स्टिच्युट भन्ने देखिएको हुन्छ त्यहाँ। त्यसमा क्लिक गर्नुभयो भने हजुरहरूले अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यदि नयाँ आउनुभएको साथीहरू हुनुहुन्छ भने हजुरहरूलाई यो जानकारी है। त्यसै गरी यहाँ PDF note, महत्त्वपूर्ण कुरा त हाम्रो यो PDF note हुन्छ नि, PDF नोटभित्र यो सबै कुराहरू छ। यहाँनिर यसलाई क्लिक गर्नुहोला हजुरहरूले, मोबाइलमै भए पनि, मोबाइलमा पनि खुल्छ मजासँग। यसरी यो PDF note खुल्छ र यो PDF नोटमा हजुरहरूले यसरी सार्दै जानुभयो भने यहाँ सबै छ, A for या, B for ब, है, यो सबै छ। जस्तो अब नयाँ साथीहरूलाई उर्मिला म्याम, उर्मिला लामा, ल उर्मिला म्याम हजुरले यसरी अध्ययन गर्नुहोला है। हेर्नुभयो नि?
हजुर सर।
मैले भनेको सुनिराख्नु भएको छ नि?
हजुर, सुनिरहेको छु सर।
यो हाम्रो भिडियो पछि यो नोट आउँछ हजुरहरूलाई।
हजुर।
नोटमा यो सबै दिएको छ, हेर्नुहोस् त। यो माथिको पढ्नु परेन, what are five vowel letters यस्तो पढ्नु परेन है।
हजुर सर।
अनि यहाँ या ब क, A for या, B for ब, C for क, D for ड, यहाँ सबै दिएको छ, यसलाई अध्ययन गर्नु होला है।
हस् सर।
मजाले हजुरहरूले हेरेरै पढ्न सक्नुहुन्छ, ABCD थाहा भएकोलाई गाह्रो छैन।
हस् सर।
फर ब, C for क, D for ड, यसलाई सकिन्छ नोटमा कापीमा सारेर खाली समयमा अध्ययन गर्नुहोला। अनि यो तलको यो वर्डहरू बरु सकिन्छ अध्ययन गर्ने हो, नत्र यो गर्नु परेन है।
हजुर सर।
यो सामान्य हो। या ब क डबाट यहाँ वर्डहरू छ र केही सेन्टेन्सहरू यहाँ छ, यसलाई अध्ययन गर्नुहोला। त्यसै गरेर हामीसँग योभन्दा अलिक तल हेर्दै जानुभयो भने यहाँ पेज नम्बर पनि उल्लेख छ, यहाँ पेज नम्बर पनि हुन्छ, पेज 16, 17 हुँदै यसरी यो छ। र अब यो सकियो भने पेज नम्बर 25 भन्दा पछाडि 26, 27 भन्ने छ र फेरि पेज 1 भनेर अर्को PDF छ यी यहाँ।
हजुर।
हजुर।
सार्दै जानु होला। अनि यहाँ इन्स्टिट्युट EI Surkhet भनेर यहाँ दिएको छ। AEIOU भावल लेटर्स भनेर यहाँ अ आ इ पनि दिएको छ, हेर्नुहोस् त।
हजुर।
हजुर।
आ, यसलाई अध्ययन गर्नु होला।
अ, C, A, a.
A, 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 आ, I, E, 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 U, उ, ओ, उ, E, A, A, I, ऐ, ओ, ओ, A, U, औ, A, N, अङ, A, H, अह भनेर यहाँ दिएको छ। त्यसरी यहाँ क ख पनि दिएको छ, के क, के एच ख, जी ग, जी एच घ।
हजुर सर।
हो, यसलाई अध्ययन गर्नु। यो अ आ इ बाट क का कि की पनि बनाइएको छ यहाँ है।
हजुर सर। हजुर।
के आई कि, के ई कि, के यु कु, के ओ कु, के ई के, यसरी यहाँ दिएको छ। क का कि की, का खि खी।
सर।
हजुर।
Excuse me, sir.
Please, ल भन्नुहोस् त।
यो PDF लाई हेर्नलाई हजुर कहाँ जानुपर्छ भन्नुभयो हजुरले?
PDF मा हेर्नलाई हजुरहरूलाई PDF आउँछ।
Okay sir.
अहिले त हजुरहरू आजदेखि जोडिनु भएको छ भने हजुरहरूको त्यो अगाडिको देखाउँदैन। अनि म आज यो क्लास सकिएपछि भिडियो, PDF, homework तिनवटा कुरा अघि मैले भनेँ नि, भिडियो आउँछ, भिडियो पछि यो PDF हुन्छ, त्यसपछि थर्ड तेस्रोमा त्यसकै मुनि फेरि होमवर्क हुन्छ। होमवर्कलाई हजुरहरूले कपीमा लेखेर फोटो खिचेर पठाउनु भए पनि हुन्छ, मेसेज बक्समा कपी पेस्ट गरेर एडिट गरेर पठाउनु भए पनि हुन्छ, जसरी सजिलो लाग्छ गर्नुहोला। अनि क्लासको भिडियो हेर्नु परेपछि कहिलेकाहीँ अब्सेन्ट हुँदा वा अब अब्सेन्ट नभए पनि क्लासको भिडियोहरू स्किप गरेर जहाँ जहाँ अलिअलि नबुझे जस्तो लाग्छ त्यो हेर्नुहोला। र बाँकी चाहिँ यो नोट चाहिँ हजुरहरूले मजाले अध्ययन गर्नुहोला, सजिलो छ यो नोट।
Okay sir.
है, अब यो नोट छ, हजुरहरूले यो अध्ययन गर्न सक्नुहुन्छ। यो क का कि की कु कु के कै को कौ यहाँ ग्यासम्मै छ, हेर्नुहोस् त, यो यहाँ राखिएको छ। छे छ्या छि छी छ, यहाँ के क के एच ख यसरी पनि बनाउन सकिन्छ। के का के एच ए खा, यही हो आजको होमवर्क। के आई कि, के एच आई खि, जी आई गि, जी एच आई घि, के ई कि, के एच ई खि गरेर कहाँसम्म थियो आज? कुकुसम्म थियो है, यहाँसम्म थियो आजको होमवर्क, यहाँसम्म थियो। के ओ कु, के एच ओ खुदेखि जी वाइ ओ ओ ग्युसम्म हामीले लेख्नुपर्ने थियो। भोलि यो के ई के, के एच ई खे, जी ई गेबाट लेख्ने आउँछ हैन। यसलाई पनि हजुरले के ई के, के एच ई खे, जी ई गे भन्ने छ नि हैन, योसम्म हजुरहरूले भोलि लेख्नुहोला। यस्तै यो पनि हामीले बुझ्नुपर्छ। जस्तै KYA क्या, KHYA ख्या, GYA ग्या भनेको छ नि, यो पनि हामीले ग्यासम्म भन्न सक्नु पर्यो। KYA क्या, KHYA ख्या है, GYA ग्या, GHYA घ्या, सकिन्छ होला। NGYA न्या। ल कसले, if you can try. Binita ma'am, के छ हजुरले यो KYA क्या, KHYA ख्या कतिसम्म ल केही भन्नुहोस् त ल, प्लिज प्र्याक्टिस गर्नुहोस् थोरै, सबै भन्नु परेन, मात्र एउटा यो एउटा ओन्ली मेथड, विधि मात्रै हो। ल please, any one of you, you can unmute. के छ यो KYA क्या, KHYA ख्या, GYA ग्या कतिसम्म भन्न सक्नुहुन्छ? ल ल आउनुहोस् हजुरहरू। ल मोनिका सुनार, प्रेम सर, प्रेम छेत्री, ल you can unmute, प्रयास मात्रै गर्नुहोस्। प्रेम सर, प्रेम छेत्री, अन्जु गुरुङ, अन्जु गुरुङ, अन्जु केसी।
सर, यो के हेरी हेरी भन्नुपर्ने?
यति यहाँ थोरै छ, हजुरहरूले यसैलाई अलि जति सकिन्छ ल।
पहिला हेर्नुहोस् ल, KYA क्याबाट भन्दै जानुहोस् ल। के क KH खबाटै बनेको हो नि त यो। ल भन्नुहोस् त ल एकचोटि, KYA क्या।
KYA क्या, KHYA ख्या, GYA ग्या, GHYA घ्या।
अब त्यसपछि के आउँछ होला? NG ङबाट।
घ्यादै।
NG ङमा YA थप्ने हो।
NG ङमा?
NGYA।
NG य। YA।
NGYA न्या।
NGYA।
YA थप्ने हो।
YA। सबैमा सर YA YA?
सबैमा YA थप्ने हो। जस्तो केमा YA थपेर क्या भयो, KH मा YA थपेर ख्या, G मा YA थपेर ग्या, GH मा YA थपेर घ्या, यस्तै गरेर अब NGYA न्या भन्दै जानुहोस्। ल ल।
घ्या भइसक्यो अब।
NGYA।
म भन्छु सर।
ल भन्नुहोस् त ल। ल ल, KYA क्याबाटै सुरु गर्नुहोस्। ल कल्पना म्याम, ल ल सुरु गर्नुहोस्, हजुरको आवाज आएन।
KYA क्या, KHYA ख्या। मेरो आवाज आयो सर?
आयो आयो, अहिले आइरहेको छ।
हेलो।
भन्नुहोस् भन्नुहोस्।
KYA क्या, ख्या, GYA ग्या, GHYA घ्या, NGYA न्या, CHYA च्या, CHHYA छ्या, JYA ज्या, JHYA झ्या, NYA न्या, TYA ट्या, THYA ठ्या।
THY अब त्यसरी KRA क्र भन्नुहोस्, अब RA जोडेर।
KRA क्र, KHRA ख्र, GRA ग्र, GHRA घर, NGRA ङ्र, CHRA च्र, CHHRA छ्र, JRA ज्र, JHRA झर।
ठिक छ ल।
NRA
र TRA ट्र, र।
TRA THRA।
त्यसरी अरू KRA क्रा ख्रा। ल।
KRA क्रा, KHRA ख्रा, GRA ग्रा, GHRA घ्रा, NGRA ङ्रा, CHRA च्रा, CHHRA छ्रा।
गर्दै हामी ग्रासमा अब यो बुझिहाल्नुभयो नि मजाले। जस्तो अब KRI KRI क्री।
KRI क्री, KHRI ख्री, GRI ग्री, GHRI घ्री, NGRI ङ्री, CHRI छ्री, CHHRI छ्री, JRI जिरी।
ल हजुरले
JHRI।
एकदम म्याम, ल एकदम। अब KREE क्री।
KREE क्री, KHREE ख्री, GREE ग्री, GHREE घ्री, NGREE ङ्री, CREE छ्री, CHHREE छ्री, JREE ज्री, JHREE झ्री।
ल अरू next. Thank you ma'am, thank you so much. ल अरू please any one of you. ल हजुरले यसरी भन्न सक्नुहुन्छ है। यसरी यो KRU crew, KHRU crew, GRU गुरु, GHRU घुरु, यसरी भन्न सकिन्छ। क्रो क्रो यो सकिन्छ। यसरी अध्ययन गर्नलाई छ। अब यहाँ नेक्स्ट ए को उच्चारण हेर्नुहोस् है, अर्को हाम्रो प्रोनाउन्सिएसन रुल्स भन्ने छ, यो पनि नोट छ। प्रोनाउन्सिएसन रुल्स भनेको हिज्जे सम्बन्धी नियम भनेको, सरी उच्चारण सम्बन्धी नियम भनेको। हेर्नुहोस् त, ल यसलाई रिड गर्नुहोस् ल। ल Nayan, if you are here Nayan. ल सोबु थापा, हजुरले अनम्युट गर्नुहोस् प्लिज।
Yes, sir.
ल नयन, नयन, ल ओके, ल पढ्नुहोस् त। ल यहाँदेखि के भनेको छ? भावल लेटर्स भन्नाले के के बुझिन्छ इङ्ग्लिसमा? अक्षरहरू जम्मा 26।
A E I O U.
AEIOU, vowel letters AEIOU भनेर यसरी यहाँ भावल लेटर्स दिएको छ हो। अब यो ए को उच्चारण हुन त हामीले ए फर या भनेर पढ्यौँ, बी फर ब, सी फर क। खासमा ए को उच्चारण कतिवटा छ होला?
ए को उच्चारण?
हेर्नुहोस् त यहाँ ए को उच्चारण एउटा अ हुँदो रहेछ, अरू?
एउटा आ हुँदो रहेछ।
या, एउटा आ, हुँदो रहेछ,
आ, इ अनि ए,
ए हुँदो रहेछ, अ हुँदो रहेछ। अ, या, आ, इ, ए, इ, ए र अ है। जस्तो फर इक्जाम्पल ए फर अ आउने वर्डहरू छ यहाँ, हजुरले यसलाई रिड गर्न सक्नुहुन्छ। ल, ए फर अ पनि हुँदो रहेछ। जस्तो ल ए फर अ भनेर पढ्नुहोस् यसलाई।
ए फर अ अनि about, elephant, ago, ability, attack.
Attack, यो ए फर अ भयो। जस्तो हामीले मैले तपाईँको बारेमा सोध्छु भन्दा I think के भन्ने होला? I think
I think about
you है, I think about you भन्न सकियो। एलिफन्टबाट मैले हात्ती देखेको छु। I have seen an
I have seen an elephant.
Elephant. ल अर्को बनाउनुहोस् ल, अगोबाट। ऊ यहाँ 2 आयो, ऊ यहाँ 2 वर्ष अघि आयो। तर came
He He ago 2 years.
He came here 2 years ago भन्न सक्नुहुन्छ। He C A M E came here
Came here 2 years ago.
Good. यसरी हामीले अगोबाट ए फर अ हुँदो रहेछ। अर्को अबिलिटी,
क्षमता।
क्षमता, तपाईँको क्षमता के हो?
I
What is your ability? What is your A B I L I L I T Y ability भन्न सकियो नि, सकिएन र?
ability.
What is your ability?
सकिन्छ।
Next अट्याकबाट, जस्तो उसलाई आक्रमण नगर, don't attack, attack him.
Don't not attack
ल अहिले हामीले के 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 वाक्यहरू बनायौँ ल, यसलाई पढेर यसलाई अर्थ लगाउनुहोस् ल।
I think about you.
म तपाईँको बारेमा सोध्छु। अरू?
सोध्छु। I have seen an elephant. हात्ती मैले देखेको छु।
हो, गुड, मैले हात्ती देखेको छु। अरू?
He came here 2 years ago.
ऊ यहाँ 2 वर्ष पहिले आयो।
आएको। अनि what is your ability? तिम्रो एबिलिटी एबिलिटी, तिम्रो क्षमता के हो?
क्षमता के हो? अरू?
Don't attack him. मलाई यसलाई आक्रमण नगर।
आक्रमण नगर। यसरी हामीले ए फर अ हुँदो रहेछ है। ए फर के हुँदो रहेछ? अ। अबाउटमा ए फर अ भयो, एलिफेन्ट यस्तो भयो। अर्को ए फर या पनि हुँदो रहेछ। जहाँ जहाँ ए प्रयोग हुन्छ त्यसले या पनि हुँदो रहेछ। जस्तो you can read, ल पढ्नुहोस् यहाँ।
कहाँबाट सर?
ए फर या, बिएटी ब्याटबाट।
देखेको छैन सर।
देखेको छैन र? बिएटी ब्याट देखेको होला।
छैन सर, अलि उता सार्नु न।
ल पढ्नुहोस् है।
देखिएछ।
ल ल, अहिले देखेको।
देखियो sir. Bat at hat man fat.
BAT Good. BAT bat means चमेरो। ल योबाट बनाउनुहोस् ल, त्यहाँ एउटा चमेरो छ भन्दा कसरी भन्ने?
There is a Bat.
bat. Very simple question है। त्यहाँ एउटा चमेरो छ। ल एचएटी ह्याटबाट मसँग एउटा ह्याट छ।
I have a hat.
उहाँ राम्रो मानिस हो।
He is a good man.
त्यसपछि राम मोटो छ।
राम मोटो छ। Ram is a fat.
Ram is fat मात्रै भन्न सक्छौँ हामीले। Ram is fat.
Fat.
BAT ब्याटमा ए फर या भयो है। एचएटी ह्याटमा ए फर या, राइट? त्यसरी एममा ए फर या, एफएटी फ्याटमा ए फर या हुन्छ। त्यसरी ए फर अ मात्रै हुँदैन, ए फर अ मात्रै हुँदैन, ए फर या पनि हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो यहाँबाट, होइन र? ल अरू पनि छ ए फर या, जस्तो एफएएन फ्यान, होइन र?
हो सर।
एफएएन फ्यानमा पनि ए फर या हुन्छ है। एफएएन फ्यानमा ए फर या हुन्छ।
ल, अरू यहाँ पढ्नुहोस् ल, केही शब्दहरू, केही वाक्यहरू छ यहाँ।
I have bought a fan.
I have bought a
fan.
मैले पंखा किनेको छु।
Have you seen a bat?
Have you seen a bat? तपाईले चमेरो देख्नु भएको छ? अरू?
I like a red hat.
हो, I like a red hat. यसरी यहाँ A फर या भयो भने केही वर्डमा A फर आ पनि हुँदो रहेछ। सामान्यतया A को पछाडि R आएमा A फर आ हुँदो रहेछ। ल पढ्नुहोस् ल, CAR के हुँदो रहेछ?
Car, FAR far, CART cart.
हो, A फर आ हुँदो रहेछ है। जस्तो हामी भन्छौँ नि LARGE large, अरू के के होला यस्तो वर्ड A फर आ हुने? जस्तो अब CAR car भन्ने बनाउनुहोस् एउटा सिम्पल। जस्तो उनीसँग एउटा कार छ। She has
She has a car.
Car. Good. Kathmandu टाढा छ यहाँबाट। Kathmandu is far.
टाढा छ काठमाडौँ।
Kathmandu is far.
Kathmandu.
एउटा गाडा छ। There is a CART cart. यसरी हामीले बनाउन सक्छौँ। जस्तो she has a car, A for आ भयो है, A फर आ पनि हुँदो रहेछ। Kathmandu is far, Kathmandu टाढा छ। There is a cart, त्यहाँ एउटा गाडा छ। सकिन र? सकियो हो। ल, अब हजुरले यहाँ केही सेन्टेन्स छ, तपाईँले यो पढ्न सक्नुहुन्छ। के भनेको छ यहाँ? ल, he is going far. Kathmandu is 100 kilometer far from here. Kathmandu यहाँबाट 100 किलोमिटर टाढा छ। I haven't seen a cart भनेको मैले गाडा देखेको छैन। ल, thank you, thank you so much है त। ल, हजुरलाई धन्यवाद। ल, any one of you please, ल you can unmute. यसरी हामीले यसबाट के बुझ्न सक्छौँ? A फर अ पनि हुँदो रहेछ, A फर या, A फर आ। जस्तो A फर अ, ABOUT about हुँदा A फर अ हुँदो रहेछ। BAT ब्याटमा A फर या भयो। त्यसै गरी A फर आ पनि हुँदो रहेछ। A को पछाडि R आएमा CART CR car, FAR far, CART cart, यस्तो हुँदो रहेछ। र नेक्स्ट A फर E पनि हुँदो रहेछ। ल प्रेमिका म्याम, A फर E पनि हुँदो रहेछ। ल हजुरले रिड गर्न सक्नुहुन्छ। PALAC पढ्नुहोस् ल प्रेमिका सिंह। ल रमेश सर, रमेश कुँवर। ल म्याम, ओके। ल मोनिका।
PALACE palace.
Palace यहाँ दिएको छ नि ब्राकेटमा दिएको छ, हेर्नुहोस् त।
ए प्यालेस।
प्यालेस
अनि महल र दरबार।
पटक सुरुमा आएमा पटक हुन्छ भनेको है। यो पटक सुरुमा यदि आयो भने, सुरुमा शब्दको सुरुमा पटक आएमा यसलाई पठख गर्नुपर्छ।
ए प्यालेस आयो भने फ्यालेस हुने भयो हैन, फ्यालिस भयो।
प चाहिँ फ भइहाल्यो सुरुमा आएमा। अरू?
अनि VILLAGE village, village भनेको गाउँ। अनि SURFACE surface, surface भनेको सतह। DAMAGE damage, damage भनेको हानि र क्षति।
हानि क्षति। यहाँ MA मी भयो नि, A फर E भयो। LA ली हुनु भनेको A फर E हुनु हो। L फर ल, A फर E भएर LA ली भएको है। जस्तो भिलेजमा पनि के भयो त? L फर ल भिलेजमा, यो भिलेजमा पनि के भयो? L फर ल भयो, A फर E भयो, LA ली भयो के। त्यसरी A फर E भएको भनेको। सर्फेसमा के भयो? F फर फ, F फर फ, A फर E भएरै FA फी भएको। ड्यामेजमा पनि M फर म, A फर E भएर MA मी भएको। यहाँ रातोमा देखाएको छ नि त, DAMAG damage. यसरी A फर E पनि हुँदो रहेछ भनेर हामीले बुझ्न पर्यो। जस्तो यहाँ केही सामान्य सेन्टेन्स पनि दिइएको छ, जस्तो प्यालेस, मैले नारायणहिटी दरबार भेटेको छु।
I have visit Narayanhiti Palace.
Palace भन्ने हो।
Palace.
Palace.
Palace भयो।
अरू?
अनि I was born in a village.
म गाउँमा जन्मिए। अरू?
How is the surface?
त्यो भनेको के होला? सतह कस्तो छ भनेको। सर्फेस, सर्फेस भन्ने, सर्फेस, सर्फेस भन्ने। अरू?
The surface is Plain.
plain. Plain, good. ल अरू? अब ए फर ए, यसलाई रिड मात्रै जस्तो।
A for A. Late.
LAT ढिलो।
late. लेट, ढिलो। अनि why did you come late?
तपाईँ किन ढिलो आउनुभयो? ठिक छ। Why did you come late?
Name.
Yeah.
Name भनेको नाम।
नाम, गुड।
What's his name?
Good. अरू पढ्नुहोस्।
Fame.
FAN।
Fame भनेको प्रसिद्ध।
प्रसिद्धि।
ए, प्रसिद्धि। He has a great fame.
He has a great fame भनेको उहाँको एकदम ठुलो प्रसिद्धि छ।
Fame.
अरू भन्नुहोस् ल। HAT।
HATE, hate.
घृणा।
हेट भनेको घृणा। अनि I hate snake.
Snakes, good. म सर्पलाई घृणा गर्छु, सर्पहरू घृणा गर्छु। नेक्स्ट, अब हजुरले ए फर ए पनि हुँदो रहेछ।
A for A.
यसलाई सरस्वती पढ्नुभयो भने मात्रै पनि हुन्छ।
ANY any.
Any.
Any भनेको कुनै। MANY many, many भनेको धेरै।
ए फर ए भयो है दुइटैमा। ल अरू?
हजुर। There are many boys.
त्यहाँ धेरै केटा छन्।
I don't buy any books.
Good. अरू?
I cannot see, cannot हुन्छ कि क्यान्ट हुन्छ?
क्यान्ट भन्ने।
I can't see any student here.
म यहाँ कुनै विद्यार्थीहरू देख्न सक्दिनँ। ल अर्को A for a.
A for a. ALL all, all भनेको सबै। BALL ball, बल भनेको भकुन्डो। TALK talk, TALK talk.
Talk.
Talk भनेको कुरा गर्नु।
अरू जस्तो?
I play basketball. All is well.
All is well. सब ठिक छ भने।
All is well.
म बास्केटबल खेल्छु।
All is well भनेको सब ठिक छ भनेको।
सब ठिक छ भनेको, हजुर, हजुर।
All students have gone out.
सबै विद्यार्थीहरू बाहिर गएका छन् भनेको।
Could you talk to me?
Could you talk to me? तपाईँ मसँग कुरा गर्नुहुन्छ भनेको यहाँ क्वेसन मार्क हुनुपर्ने छुटेको रहेछ। ओके, ठिक छ।
The whom do you talk?
To whom do you talk? तपाईँ कोसँग कुरा गर्नुहुन्छ भनेको। अथवा who do you talk to?
Who do you talk to?
तपाईँ कोसँग कुरा गर्नुहुन्छ भन्दा who do you talk to? है, who do you talk to?
Talk to.
अर्को पेज 5 मा हजुरहरूले हेर्नुहोला, नोट आउँछ, PDF note. यहाँ ई को उच्चारण दिएको छ है, ई को उच्चारण। अब ई फर के के हुन सक्छ? हामीले त हुन त ई फर ए भनेर पढ्यौँ हो। ई फर के हुँदो रहेछ? ई को उच्चारण ई फर आ।
E for आ।
आ। ल, ओके, अब हामीले ई फर आ जस्तो म्याम हजुरले सरस्वती रिड गर्नुभयो हुन्छ। ई फर आ पनि हुन्छ र जस्तो लाग्ला हामीलाई, ई फर आ पनि हुन्छ।
HEART heart.
Good. HE
heart भनेको मुटु।
HE हा भयो।
हार्ट।
हार्ट भनेको मुटु। अरू?
के हो र?
CLERK clerk.
Clerk, clerk भनेको कारिन्दा। कारिन्दा भनेको के हो र?
कारिन्दा भनेको काम गर्ने व्यक्तिलाई कारिन्दा भन्छ।
ए।
CLERK clerk.
Clerk, कारिन्दा।
The heart
heart is an organ.
The heart The heart is an organ.
An organ.
मुटु भनेको के हो? एउटा अङ्ग हो।
अङ्ग हो।
भनेको the heart is an organ.
An organ.
अरू?
He got heart attack.
हो, उसलाई हार्ट अट्याक भयो। त्यसो ऊ एउटा क्लार्क हो, कारिन्दा हो भन्नु पर्यो भने हामीले कसरी भन्न सक्छौँ? He is
He is
clerk. He is a clerk.
He is clerk भन्नु।
He is a clerk भन्न सक्छौँ हामीले। ल, अर्को ई फर ई पनि हुँदो रहेछ जस्तो। ल, प्लिज रिड गर्नुहोस् ल।
E for E, BUSES, buses,
Yeah.
Buses.
BNC benches, buses भनेको बसहरू।
बसहरू। अनि BENCHES, bench, बेन्चहरू।
बेन्चहरू। यसरी हामीले BUSES buses, buses भनेको बसहरू। बी, अब यो खासै त्यति गाह्रो छैन हजुरहरूले, यो रिडिङको लागि मात्रै हो। एकदमै जिरो लेभलमा हामीलाई यदि रिडिङ गर्न कठिन हुन्छ भने हामीले यो मिनिङहरू पनि पढ्ने, यो भोकाबुलरीहरू हामीले बुझ्ने गर्यौँ भने त्यसपछि वाक्य बनाउने कुरा त सिम्पल, बिस्तारै हामीले बनाउने हो। जस्तो बसेसबाट वाक्य बनाउनु पर्यो भने हामीले कसरी बनाउन सक्छौँ त है? जस्तो BUSES buses, जस्तो त्यहाँ बसहरू छन् भन्नु पर्यो भने कसरी भन्ने? त्यहाँलाई इङ्ग्लिसमा there भन्छ। There are BUSES
There are BUSES buses
bus park है।
Bus park.
बस पार्कमा बसहरू छन् भनेर हामीले यसरी भन्न सक्छौँ। There are buses at bus park. त्यसै बेन्चहरू कहाँ छन् भन्नु पर्यो भने कसरी भन्ने होला? बेन्चहरू कहाँ छन्?
Where is
where are भन्ने। Where are
Where are bench? Bench.
Where are BENCHES benches भनेर सोध्न सकिन्छ।
Benches.
त्यसो भए एक्जामबाट उसँग परीक्षा छ भन्दा he has an exam, he has an exam, उसको परीक्षा छ।
परीक्षा छ।
अब एक्जाम भोलिबाट सुरु हुनेछ भन्नु पर्यो भने our exam, हाम्रो परीक्षा भोलिबाट सुरु हुनेछ। Our exam
Our exam
exam will start, our exam will start from tomorrow, from TOMORROW, tomorrow, यसरी भन्न सकिन्छ नि है। सिम्पल सेन्टेन्सेस बनाउनु पर्यो भने हामीले जस्तो there are buses at bus park, बस पार्कमा बसहरू छन्। WHERE where हुन्छ। Where are benches, बेन्चहरू कहाँ छन्? He has an exam, उसको एउटा परीक्षा छ। Our exam will start from tomorrow, हाम्रो परीक्षा भोलिबाट सुरु हुनेछ भन्दा यसरी हामीले our exam will start from tomorrow. अब यो सामान्यभन्दा सामान्य सेन्टेन्सहरू बनाउन पनि हामी सक्छौँ, तर अहिले हामीले यसलाई पढ्न मात्रै, ओन्ली रिडिङ। जस्तो BUSES buses बसहरू, BENCHES benches बेन्चहरू, EXAM exam भनेको परीक्षा हुँदो रहेछ, यो मिनिङ पढ्नु पर्यो र ई फर ई पनि हुँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो। सर्ट ई। अर्को ई फर लङ ई भन्छ, दीर्घ ई। कुन कुन वर्डमा हुँदो रहेछ म्याम? HE, ल HE he.
HE he, he भनेको ऊ।
Good.
ME me, me भनेको मलाई। SHE she, she भनेको उनी।
EVIL।
EVIL evil भनेको शैतान र खराब।
हो, जहाँ जहाँ ई भएको छ त्यसको उच्चारण यहाँ ई फर ई भएको छ। जस्तो ऊ मेरो भाइ हो, he is my
He is my brother.
Brother भन्न पर्यो। त्यसै ME me, मलाई please give me a pen, मलाई यो कलम दिनुहोस्। Please give me a, please GIV
GIVE give me a pen.
भन्न सकियो नि, होइन र? मीबाट।
पेन, पेन, पे पटक्क आएपछि पेन भन्नुभयो, होइन?
जस्तो उनी सीता हुन्, उनी मेरी बहिनी हुन्, कसरी?
He is my sister.
He is my brother, ब्रदरलाई he लगाउने।
A she is my sister.
My SISTER sister भन्ने।
Sister.
Evil, ऊ खराब छ भन्दा he is evil, he is evil.
He is evil.
IL evil, होइन? खराब काम नगर भन्दा Don't do evil things, खराब कुरा नगर। Don't do, EVIL, evil, THINGS, things, खराब कुरा नगर। Don't do evil things, खराब कामहरू नगर भन्दा पनि यो भन्न सकिन्छ। त्यसरी HE, हीबाट हामीले he is my brother, ऊ मेरो भाइ हो अथवा उहाँ मेरो दाइ हो। Please give me a pen, कृपया मलाई एउटा कलम दिनुहोस्। She is my sister, उनी मेरी बहिनी हुन्। He is evil, ऊ खराब छ अथवा don't do evil things. यसरी E for E पनि हुन सक्दो रहेछ है त। E for के पनि हुन सक्दो रहेछ? E पनि हुन सक्दो रहेछ भने अर्को अब E for
A।
A पनि हुन सक्दो रहेछ। ल पढ्नुहोस् ल हजुरले प्लिज।
PEN pen, pen भनेको कलम।
Good.
HEN hen, hen भनेको कुखुरा। EGG egg, egg भनेको अन्डा। EDGE
edge, edge.
Edge, edge भनेको एडज भनेको
एडज होइन। एडज होइन।
के?
Edge, edge, edge.
Edge भन्नु पर्यो।
किनार।
एज भनेको किनार।
र अब यिनीहरूबाट एक एकवटा सिम्पल सेन्टेन्स कसरी बनाउन सक्छौँ हामीले? PEN pen.
I have a pen.
Good. मसँग एउटा कलम छ भन्नु पर्यो भने इङ्ग्लिसमा हामीले के भन्छौँ? I have a pen. ल ठिक छ। अर्को हेन, त्यहाँ एउटा हेन छ।
There is a hen.
Egg, म एउटा अन्डा किन्छु।
I buy an Egg.
egg. ऊ किनारमा छ। He is at the edge.
He is at the Edge.
edge. किनारमा छ, सडक किनार, नदीको किनार, edge of the river, edge of the road. He is at the edge of the road. He is at the edge, ऊ किनारमा छ। ल, thank you. आज हामी लगभग यति गर्छौँ। भोलि हामी थप यिनै नै विषयमा पनि चर्चा गरौँला। हजुरहरूले पनि यो है त, ल यो गर्नुहोला। अब यहाँ आईको उच्चारण छ, यी मिनिङहरू पढ्ने प्रयास गर्नुहोला। यो खास वर्ड मिनिङकै लागि हो। हजुरहरूले सुरु सुरुमा यो शब्दहरू आईबाट I for ई हुने शब्दहरू पढ्नुहोला, I for I हुने शब्दहरू यहाँ मिनिङकै रूपमा दिइएको छ, केही वाक्यहरू पनि छन्। मेन यो शब्दहरू पढ्ने र यसको मिनिङ बुझ्ने प्रयास गर्नुहोला। जस्तो BIRD bird चरो, GIRL girl, यो हामीले क्लासमा पनि अलिअलि प्र्याक्टिस त गरौँला, तर मेन हजुरहरूले आफैले अध्ययन गर्नुहोला यो है त। यो सबै मैले हजुरहरूलाई नोटमा छ, यो नोटकै कुरा भने। त्यति मात्र नभएर यो नोटमा स्पेलिङ रुल्स पनि छ, स्पेलिङ रुल्स, त्यसलाई पनि हामी यहाँ सरस्वती अलिअलि प्र्याक्टिस गरौँला। मुख्य कुरा त अब हजुरहरूले यसलाई अध्ययन गर्नुहोला। ल, thank you, thank you so much. आज हामी यति गर्छौँ है त। हस्, ल, have a nice day. ल, thank you. ल, सबैले अन्त्यमा ल बाई भन्नुहोस् अलिअलि।
हस्, bye.
Bye bye, sir.
Have a good day.
Have a good day.
All friend.
Have a nice day.
Bye bye, sir.
Bye. ल, अन्त्यमा त हामी खुसी भएर बिदाई हौँ न है त। ल ल, thank you, have a nice